ज्यू, सुरु गर्नुहोस्।
ल, हुन्छ है उपासक, त्यसो भए हाम्रो कक्षा आज हाम्रो उपासकज्यूलाई मैले हुन्छ त भनिहालेँ, म पनि भर्खर बिहार आइपुगेको। भर्खर अघि भर्खर 5-10 मिनट अगाडि बल्ल बिहार आइपुगेको। हुन्छ त भनिहालेँ, अब हुन्छ भनेपछि त हुनु पर्यो फेरि होइन भनेर अनि ल ठिकै छ भनेर। ल हुन्छ उपासक, अब हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म चाहिँ अब बिस्तारै बिस्तारै जाउँ होला। हाम्रो यहाँ सबै हाम्रो यो कक्षामा आउनुहुने हाम्रा भन्तेहरू हुनुहुन्छ होला, गुरुमाहरू हुनुहुन्छ होला, उपासकज्यूहरू उपासिकाज्यूहरू छन् होला। अब कहाँसम्म हामी पुग्छौँ होला त्यहाँसम्म बिस्तारै बिस्तारै जाउँ होला। अब मैले पहिला पनि तपाईँहरूलाई भनेकै हो, यो त अब सबै हामीले पढेर त सक्दैनौँ होइन, पढेर सक्दैनौँ। एउटा पाठबाट हामीले शिक्षा लिने हो, अनि त्यहाँबाट एउटा तरिका यस्तो यस्तो रहेछ भनेर हामीले त्यहाँबाट एउटा पढ्ने एउटा के भन्छ अब विधि लिने हो। त्यस कारणले अब यो 84,000 धर्मस्कन्ध सबै त अब हामीले पढ्न त गाह्रो नै हुन्छ। हाम्रा अब त्रिपिटक होइन आचार्य भन्तेहरूले पनि अब एकैचोटि त पढेको हुँदैन, उहाँहरूले पनि एक भाग दुई भाग सुरुमा अब विनय पिटक, त्यसपछि विनय पिटकको पनि अब उपद्रव विभङ्ग भनेर पाराजिका र पाचितिया, त्यसपछि फेरि अनि फेरि पछि महावग्ग चुलवग्ग परिवार भनेर यसरी भाग भाग गरेर पढेर बल्ल पछि त्रिपिटक आचार्य हुन्छ। भनेपछि अब हामी त सबै त पढ्न सक्दैनौँ, जति हुन्छ त्यहाँसम्म चाहिँ पढ्दै जाउँ होला। अब यस्तो टाइम पायो भने अब फुर्सद भयो भने अरू अरू दिनमा पनि आउने कोसिस गर्छु। र आज चाहिँ अब हाम्रो पालो त होइन, तर पनि खाली भएको हुँदाखेरि हाम्रो उपासक कृष्ण प्रसाद उपासकज्यूले यस्तो छ खाली छ भन्दैछु भन्दाखेरि ल त हुन्छ नि भनेर अलिकति पाठ अब अगाडि पुग्यो झन् राम्रो हुन्छ कि भनेर आज यहाँ फेरि हामी आएका छौँ। र सबैजनालाई अब पुनः एकपटक तपाईँहरूको यो शतमकोविद होइन, शतमकोविद तह तपाईँहरूले राम्रैसँग सजिलैसँग पाठ गर्न सकोस् भन्ने मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। ल, यति भन्दै अब हामी सधैँ जस्तै नमो तस्स तीन पटक उच्चारण गरेर भगवान बुद्धलाई वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु। ल।
वन्दना भन्ते हजुर।
ए हजुर, आउनुभयो उपासक। ल साधु साधु है। ल सबैलाई स्वागत छ ल सबैजनालाई स्वागत छ है, हाम्रो उपासकहरू उपासिकाहरू सबैलाई।
हाम्रा।
ल अब सुरु गरौँ है। अलिकति पहिला यो पाठ पढौँ, अनि त्यसपछि हाम्रो अस्ति हाम्रो उपासिकाज्यूले त्यो के अरे वैशारद्य होइन, वैशारद्य ज्ञानको बारेमा अलिकति बताइदिनु न, के हो कसो हो भनेर भन्नुभएको थियो। अनि त्यो मैले भन्न त भनेको थिएँ बेला, त्यसको अब भावार्थ भन्दा वैशारद्य भन्ने यो शब्दको भावार्थ त मैले बताएको थिएँ, त्यो चारवटा छन् भनेर त भन्न आएको थियौँ। त्यसलाई म आज अलिकति तपाईँहरूलाई पछि बताउँछु। उहाँ उपासिकाको, अब उपासिका मात्रै, उहाँलाई मात्रै होइन, सबैलाई एउटा अब आफ्नो मनमा भएको कुराहरू मेटियोस् होइन, मेटेर जाओस्, मनमा लागिरहेको कुराहरू त्यो शान्त भएर जाओस्। किनभने हाम्रो मनमा त्यो कहिले कहिले हामीलाई सक लाग्छ, सक लाग्यो भने त्यत्तिकै बस्नु हुँदैन अरे, त्यसलाई पहिला हामीले आफ्नो क्लियर भनौँ न, सफा पारिहाल्नुपर्छ भन्ने हाम्रो भनाइ पनि भएको हुँदाखेरि नबुझेको कुरा सोधिहाल्नुपर्छ। हुन त अब हामी भन्तेहरूलाई पनि अब सबै कुरा त याद हुँदैन। एकैचोटि आइपर्दाखेरि यही हो भनेर झट्टै त याद हुँदैनन्। अब हामी जस्तो बुद्धको पालामा होइन, त्यो भण्डागारिका होइन, त्यो हाम्रो सारिपुत्र भन्तेहरू जस्तो, अनि बुद्धका सेवक हाम्रा आनन्द भन्तेहरू जस्तो, अब हामीमा त्यस्तो स्मरण ज्ञान त छैन। अब पढिन्छ, फेरि बिर्सिन्छ। अब सधैँ अब पढाइराखेको छ, सधैँ यही पाठमा यही लाइनमा हिँडिरहेको हो भने चाहिँ याद हुन्छ। सधैँ त्यो क्लास चलाइराखेको छ भने त याद हुन्छ। क्लास गराउँदा गराउँदा भन्दा भन्दै उसलाई सम्झना भइरहेको हुन्छ। अब त्यतिकै अब क्लास छैन, केही छैन भने त पढ्यो सक्यो, त्यस्तो हुन्छ। त्यही कारण कतिपय कुरा चाहिँ अब झट्टै त अब हामीलाई पनि भन्न त गाह्रो नै हुन्छ, तर पनि त्यो खोज्न सक्छौँ होइन, कहाँ छ, कता छ, कसरी खोज्ने हो होइन, खोजेर भए तापनि बताउन चाहिँ सक्छौँ। त्यस कारणले हाम्रो उपासिकाले भनेको अस्ति वैशरत्त ज्ञान चारवटाको बारेमा, चारवटा छन् त मैले अस्ति भनेँ। त्यसको बारेमा हाम्रो यो अङ्गुत्तर निकाय के अरे यो चतुक्क निपातमा छ, वेसरज्ज सूत्र भन्ने छ। त्यो सूत्रको आधारमा म अलिकति पछि बताउँछु र त्योभन्दा पहिला चाहिँ हामी पहिला यो पाठहरू सक्छौँ होला।
ल, यसरी स्क्रिनसट हान्छु भन्दा त यस्तो पो आउँछ है।
ल, अस्ति हामीले यो पाठहरू पढिसकेको जस्तो लाग्छ। पक्कोसमित्तो तस्मिं एव रत्तिभागे सोतापत्ति फलं पुन दिवसे अरहतं, यो पनि पढिसकेछ है। एवं लोके 61 अरहन्तेसु जातेसु वुट्ठवासेसु। ल, भनेपछि यो पाठहरू मैले यहाँ मिलाउनै पाएकै छैन, सेटिङ गर्नै पाएकै छैन। त्यो तपाईँहरूको त्यो पिडिएफलाई मैले यो वर्डमा त्यो कन्भर्ट गरेको हो। अब गर्दाखेरि कहिले कहिले यस्तो फाउन्ड यस्तो हुन्छ। मलाई त्यो पिडिएफ पठाउनु भएको थियो हाम्रो उत्तर भन्तेज्यूले, अनि त्यसलाई यसो बनाउँदाखेरि कुनै चाहिँ अब नमिल्दाखेरि यस्तो हुँदो रहेछ। यति भए हुन्छ ल। अस्ति हामी कहाँ पुग्यो भन्दाखेरि अनानुच्छविकेन समुत्ताचरेण समुत्ताचरेन्तो सञ्ञापेत्वा अञ्ञत्तकौण्डन्यपम्मुखे अट्ठरस ब्रह्मकोटियो अमतपानं पायेन्दु धम्मचक्कं पवत्तित्वा पवत्तितवरधम्मचक्को पञ्चमीयं पक्खस्स सब्बेपि ते भिक्खू अरहन्ते पतिट्ठापेत्वा तं दिवसमेव यस्स कुलपुत्तस्स उपनिस्सयसम्पत्ति दिस्वा। यो पनि हामीले अस्ति पढिसक्यौँ। अब तं रत्तिभागे निबन्धित्वा गिहं पाय निक्खन्तं दिस्वा एहि यस्साति पक्कोसित्वा तस्मिं एव रत्तिभागे सोतापत्तिफलं पापेत्वा पुन दिवसे अरहत्तं पापेत्वा अपरेपि तस्स सहायके चतुप्पन्नस्स जने एहि भिक्खू पब्बज्जाय पब्बजेत्वा अरहत्तं पापेसि भनेर यहाँसम्म हाम्रो अस्ति क्लास कक्षा भइसकेको छ। अब हामी यहाँबाट जानु पर्ला, अब यहाँबाट सुरु गर्नु पर्ला। अब माथिको चाहिँ त्यही हो। अब भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि अब मैले प्राप्त गरेको ज्ञान गम्भीर छ, गहिरो छ, गहकिलो छ, सूक्ष्म छ। मानिसहरू अथवा प्राणीहरू सबै लोभ, द्वेष, मोह भन्ने क्लेशमा नै तल्लीन भइरहेको छ, लिप्त भइरहेको छन्, सबै अन्धकारमा छन्। र उनीहरूले यो मैले प्राप्त गरेको यो गम्भीर र निपूर्ण, यो गहकिलो धर्मलाई बुझ्न सक्दैनन् र सुन्न चाहँदैनन्। र अब सुन्नै नचाहने, सुन्नै नखोज्ने, इच्छै नगर्ने व्यक्तिहरूलाई मैले यो सुनाएर उल्टो म आफैले आफैलाई नै दुःख कष्ट दिएको जस्तै हुनेछ भनेर अनि उहाँले चाहिँ सुरुमा चाहिँ अब म आफू एक्लै आनन्दसँग दिट्ठ धम्म सुख विहार भएर आफै यो ध्यान साधनामा आफूले प्राप्त गरेको ज्ञानलाई साधना गरेर, स्मरण गरेर, प्रत्यवेक्षण गरेर बस्छु भनेर विचार गर्नुभयो। त्यसपछि चाहिँ फेरि उता सहमपति ब्रह्माजी आउनुभयो। आएर होइन छ, यो धर्मलाई बुझ्न सक्ने प्राणीहरू लोकमा छन्, गर्नुहोस्, धर्म प्रचार गर्नुहोस्, धर्म देशना दिनुहोस्। त्यसपछि यो धर्मलाई बुझ्न सक्ने, बोध गर्न सक्ने प्राणीहरू पनि छन् भनेर सहमति ब्रह्माले धर्म देशनाको लागि बिन्ती गरेपछि बल्ल उहाँले फेरि सहमति ब्रह्मालाई उहाँले हुन्छ म अब धर्म प्रचार गर्छु, धर्म देशना दिन्छु भनेर। तर उहाँले फेरि पनि विचार गर्नुभयो। पूर्व पूर्वको पहिला पहिलाको बुद्धहरूले पनि यसरी नै गर्नुहुने रहेछ, पहिला पहिलाको बुद्धहरूले पनि यसरी नै विचार गर्नुहुने रहेछ र पहिला पहिलाको बुद्धहरूलाई पनि यसरी नै प्रार्थना गरिएको रहेछ भन्ने कुराहरू उहाँले थाहा पाउनुभयो। यो चाहिँ तपाईँहरूले अङ्गुत्तर निकायमै पाउनुहुन्छ है। त्यो अङ्गुत्तर निकायको उसमा चतुर्थ निपातमै छ यो। पहिला पहिलाको बुद्धले पनि यसो यसो गर्नुहुन्छ भनेर उहाँले देख्नुभएको, हेर्नुभएको कुराहरू। अनि त्यसपछि ब्रह्माजीलाई हुन्छ म धर्म प्रचार गर्छु, धर्म प्रचार गर्छमा म उत्साहित छु भनेर उहाँले वचन दिनुभयो। त्यसपछि अनि सुरुमा उहाँले ती दुईजना गुरुहरू, आलारा कालाम भन्ने गुरु र अनि उदक रामपुत्र भन्ने दुईजना गुरुलाई सम्झिनुभयो। यिनी दुईजना विद्वान हुन्, विद्वान छन्। यिनीहरूलाई सुनायो भने यिनी दुईजनाले यो ज्ञानलाई, यो धर्मलाई छिटै बुझ्न सक्नेछ भनेर उहाँहरू दुईजना सम्झिँदाखेरि उहाँहरू दुईजना एकजना चाहिँ 7 दिन अगाडि नै दिवंगत भएर गइसक्नु भएको थियो, एकजना चाहिँ त्यही दिन बिहान दिवंगत हुनुभएको भनेर उहाँले थाहा पाउनुभयो भगवान्ले। त्यसपछि फेरि ती दुईजना गुरुहरूको ती दुःखद खबर, दुःखद घटना थाहा पाइसकेपछि अनि फेरि उहाँले पञ्चवर्गीयहरूलाई सम्झिनुभयो। यिनीहरू पाँचजनाहरू पनि विद्वानहरू नै हुन्, यिनीहरूले म माथि धेरै उपकार गरेको छ, म 6-6 वर्षसम्म दुष्कर चार्य गर्दाखेरि मेरो सेवा गरेको छ, अब यिनीहरूलाई नै मैले पहिला सुरुमा धर्म देशना दिनु पर्ला, अब यिनीहरू कहाँ छन् भनेर हेर्नुभयो, थाहा पाउनुभयो। थाहा पाइसकेपछि अनि वनरासमा मृगदावनमा, सारनाथको मृगदावनमा बसिरहनु भएको देख्नुभयो। अनि त्यसपछि ती पञ्चवर्गीयहरूलाई धर्मदेशनाको लागि गयाबाट सारनाथतर्फ उहाँको यात्रा सुरु भयो भगवान् बुद्धको। बिचमा यो उबका भन्ने एकजना आजीवकसँग भेट भएको थियो, परिव्राजकसँग, आजीवकसँग कुराकानी भयो। अनि त्यसपछि फेरि यसरी आउँदै आउँदै गर्दाखेरि ती पाँचजना ती सारनाथको मृगदावनमा, होइन, मृगदावनमा बसिरहेका ती पाँचजनाले उहाँलाई भगवान् बुद्धलाई टाढाबाट आइरहनु भएको देखिसकेपछि अनि उनीहरूले चाहिँ मनमा सोच्छन्, अब यसले आफ्नो साधना छाडिसकेको छ, भोग विलासमा यिनी भोग विलासमा यी फर्किसकेको छ, यसले आफ्नो साधना पनि छाडिसकेको छ। त्यत्रो उसले त्यत्तिकोसम्म उसले साधना गर्दाखेरि, घोर तपस्या गर्दाखेरि त ज्ञान पाएनन्। अहिले त यिनीले अब भोजनहरू, आहारहरू सेवन गर्न थालिसकेको छ, आफ्नो साधनालाई पनि त्यागिसकेको छ। अब उसले कसरी चाहिँ ज्ञान पाउन सक्छ? अब हामी उसलाई स्वागत नगरौँ, अब उनलाई बस्न मन छ भने ठिक छ, एउटा ठाउँ चाहिँ हामी मिलाइदिउँ भनेर उहाँले सल्लाह गर्नुभयो। त्यसपछि फेरि ती पाँचजनाले जब भगवान् बुद्ध उहाँहरूको नजिक जब नजिक नजिक हुँदै आएपछि चाहिँ, आइसकेपछि चाहिँ उनीहरू आफ्नो कुरामा कायम हुन सकेन, टिक्न सकेन।
त्यसपछि सबैजनाले पालै पालो कसैले भगवान्लाई स्वागत गर्नुभयो, कसैले उहाँको भगवान् बुद्धको भिक्षा पात्रहरू लिनुभयो, कसैले भगवान् बस्नको लागि आसनहरू बिछाइदिनु भयो, कसैले भगवान्को खुट्टा धुनलाई पानीहरू राखिदिनु भयो, अनि पिउने पानीहरू आदि गरेर स्वागत गरे। अनि स्वागत गरिसकेपछि अनि उहाँले भगवान्ले नै सुरुमा सम्बोधन गर्नुहुन्छ, मैले ज्ञान भिक्षुहरू म तिमीहरूलाई धर्मदेशना दिन आएको हो, मैले ज्ञान पाएँ, म अहिले बुद्ध भएको छु, म सम्यक सम्बुद्ध भएको छु, तिमीहरूलाई मैले धर्मदेशना दिन आएको भन्दाखेरि चाहिँ अनि ती पञ्चवर्गीयहरूले आउसो भनेर, अनि आउसो तिमी त्यत्रो वर्ष घोर तपस्या गर्दाखेरि त तिमीले ज्ञान पाएनौ, अहिले तिमीले आफ्नो ध्यान साधना पनि छाड्यौ, भोग विलासमा तिमी लागिसकेको छ। अब त्यसो भइसकेपछि अब तिमीले कसरी ज्ञान पाउन सक्छ त भनेर यस्ता यस्ता कुराहरू गर्छन् है। यसरी अनि यही कुरालाई भन्न खोजेको हो, अनानुसौकेन समुदाचारेन समुदाचरेन्दो भनेको चाहिँ अनुकूल नभएको आचरणले, उचित आचरणबाट आचरण नगरेको, उचित आचरणबाट आचरण नगरेको। अब हामीले अघि भन्ने हाम्रो अहिलेको हामीले बुझ्ने गरी भन्नुपर्दाखेरि उहाँ भगवान्प्रति उनीहरूले अलिकति पनि मान सम्मान नगरेको है, आफू साधुभाइ जस्तै कुरा गरेको। आउसो आयुष्मान, तिमीले त्यत्रो साधना गर्दाखेरि त तपस्या गर्दाखेरि त ज्ञान पाएनन्, अहिले त तिमीले आफ्नो साधना पनि छाडिसक्यो, त्यागिसकेको छ, अनि भोग विलासमा पनि तिमी लागिसकेको छ, अनि तिमीले कसरी ज्ञान पाउन सक्छ भनेर यसरी भनेको। अनि त्यसो भनेपछि अनि 3 पटकसम्म भगवान्ले होइन म तिमीहरूलाई धर्म दिन आएको, मैले ज्ञान पाएँ भन्दाखेरि तीन तीन पटक यो यस्तै यस्तै कुराहरू आएपछि बल्ल उहाँले फेरि तिमीहरूले राम्रोसँग विचार गर, मैले यस्तो कुरा तिमीहरूलाई पहिला पहिला भनेको थियो, मैले भनेको थियो, भनेको यस्तो कुरा आजभन्दा पहिला पहिला तिमीहरूलाई मैले काहीँ कतै भनेको छ र, तिमीहरूलाई मैले भनेको कुरा तिमीहरूलाई काहीँ याद छ, सम्झना छ भन्ने कुराहरू भगवान् बुद्धले भन्नुहुन्छ। अनि त्यसपछि बल्ल अनि पञ्चवर्गीयहरूले उहाँको कुरालाई विश्वास गर्छ। त्यसपछि अनि त्यही पछि अनि भगवान् बुद्धले पञ्चवर्गीयहरूलाई पहिला सुरुमा असार पूर्णिमाको दिन धर्मचक्र प्रवर्तन सूत्र सुरु गर्नुभयो। असार पूर्णिमाको दिन, अनि अर्को प्रतिपादनको दिन, पूर्णिमाको अर्को दिन, अनि द्वितीय दिन, तृतीय दिन, चतुर्थ दिन, 4 दिनसम्म धर्मचक्र प्रवर्तन सूत्र मात्रै दिनुभयो। अनि 4 दिनपछि ती चारैजना सोतापन्न हुनुभयो क्रमैसँग। अनि पञ्चमीको दिन, पाँचौँ दिनमा चाहिँ अनात्त लक्षण सूत्र देशना गराएर ती पाँचैजनालाई अरहन्त बनाइदिनु भयो। त्यसपछि लगातारै अनि त्यही पञ्चमीकै दिनमा यस कुलपुत्रसँग भेट भयो। अनि यस कुलपुत्रलाई पनि प्रव्रज्य बनाइदिनु भयो। अनि तिनी पनि सोतापन्न हुनुभयो। अनि अर्को दिन उसको यस कुलपुत्रको बाबालाई भगवान् बुद्धले आफ्नो छोरा खोज्दै आउनुभएको थियो। यस कुलपुत्रको बाबालाई, पिताजीलाई पनि धर्मदेशना दिनुभयो। अनि धर्मदेशना दाना कथा, शिला कथा आदि, शक कथा आदि, दाना कथा आदि ती कथाहरू सुनाइदिनु भयो। सुनाएपछि ती यस कुलपुत्रका पिताजी पनि सोतापन्न हुनुभयो। अनि आफ्नो पितालाई सुनाउँदै गरेको धर्मलाई मनन गर्दा गर्दै यस कुलपुत्र पनि अरहन्त भयो अर्को दिन। र यसरी नै बिस्तारै बिस्तारै उनको साथीहरू 54 जना साथीहरू पनि प्रव्रज्य भएर आउँछन्। अनि सबैजना अरहन्त भएर जान्छ है, अरहन्त भएर जान्छ। यही कुराबाट यहाँ जोडेको छ, एवं लोके 61 अरहन्तेषु जातेषु भनेको चाहिँ त्यही कुरासँग जोडेको है। 61 जना अरहन्तहरू भनेको भगवान् बुद्ध सहित 61 जना। अब पहिला सुरुमा हामी 61 जनाको सङ्ख्या हामी गनौँ। पहिला सुरुमा भगवान् बुद्ध भयो, अनि पञ्चवर्गीयहरू 6 जना हुन्छ, अनि यस कुलपुत्र, अनि उसको साथी 54 जना हैन, 54 जना गर्दाखेरि 61 जना हुन्छ। यही कहानीलाई हेरेर एवं लोके 61 अरहन्तेषु भनेको हो। ल यहाँ हेरौँ है, म आफै पढ्छु, तपाईँहरूले हेर्नुहोस् है। एवं यसरी रे लोके लोकमा 61 जना अरहन्तेषु जातेषु अरहन्तहरू उत्पन्न भएको बेलामा रे, जातेषु भएको बेलामा, अरहन्तेषु जातेषु अरहन्तहरू उत्पन्न भएको बेलामा उत्पन्न हुँदा है, उत्पन्न हुँदा, उत्पन्न भएको बेला एवं यसरी लोके लोकमा 61 या 61 जना, 61 जना, 61, 61 जना अरहन्तेषु अरहन्तहरू जातेषु उत्पन्न भएको बेला हुट्ठवासो, हुट्ठवास, हुट्ठवासो। अब वर्षवासबाट उठेको भनेको चाहिँ वर्षवास सकिएको भन्न खोजेको, वर्षवास सम्पन्न भएर अथवा वर्षवास सिद्धिएर, वर्षवास समाप्त। हुट्ठा भनेको उठेको, वास भनेको वर्षवास, वर्षवासबाट उठेको अरे। अब त्यसलाई अब वर्षवास उठेको उठेर भन्न त मिल्दैनन्, वर्षवास सिद्धिएर अथवा वर्षवास सम्पन्न भएर पवारेत्वा पवारणा गरेर, पवारणा गरी, पवारेत्वा पवारणा गरी भनेपछि भगवान् बुद्धको पहिलो वर्षवास चाहिँ कहाँ भएको रहेछ भनेर बुझ्यो भने हामी विचार गर्ने भने त्यही ऋषिपतनमै भएको रहेछ भनेर बुझिन्छ, मृगदावनमा है, सारनाथमा भगवान् बुद्धको पहिलो वर्षवास। अनि हुट्ठवासो वर्षवास सिद्धिएर अथवा वर्षवास सम्पन्न भएर पवारेत्वा पवारणा गरी, पवारणा गरी चरत भिक्खवे चारिकं, अब यहाँ लामो छ, चरत भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय आदि छ, लामो छ, त्यो नभनौँ होला, आदि भनौँ न। अब चरत भिक्खवे चारिकन्ति भनी 60 भिक्षु रे, चरत भिक्खवे चारिकन्ति भनी 60 भिक्षु, 60 जना भिक्षुहरूलाई दिशासु विभिन्न दिशाहरूतिर, दिशाहरूमा पेसेत्वा पुऱ्याएर, पठाएर, पेसेत्वा पठाएर, भिक्षुहरूलाई दिशाहरूमा पठाएर, दिशासु दिशाहरूमा, यहाँ सप्तमीको बहुवचन छ है, सप्तमी बहुवचन सु विभक्ति छ। दिशासु दिशाहरूमा, यो सु विभक्ति आयो भने अगाडिको अक्षर चाहिँ दीर्घ हुने नियम छ, त्यो चाहिँ लगभग लगभग निश्चित नियम जस्तै छ। अगाडि यो सप्तमी विभक्ति बहुवचन कुनै संज्ञा पदमा है, संज्ञा पदमा, नाम पदमा सप्तमी बहुवचन सु विभक्ति छ भने उनको अगाडिको स्वर अक्षर चाहिँ दीर्घमा रहन्छ। यहाँ हेर्नुहोस्, दिशासु भनेछ है, दिशासु। हुन त यो दिशा भनेको आफै पनि दिशा नै हो, स्त्रीलिङ्गमा पर्छ दिशा भनेछ, तर पनि यो चाहिँ एउटा निश्चित एउटा यो व्याकरणको नियम हो भनेर तपाईँहरूले बुझ्नुहोला। दीर्घ भएर दीर्घ अक्षर रहन्छ। यहाँ माथि हेर्नुहोस्, अर्हन्तेषु होइन, अर्हन्त हो होइन, यो सु विभक्तिको कारणले गर्दा के भयो, ए भन्ने दीर्घ बनाएको छ। यहाँ जाता हो, जाता भएको अ के भयो, ए भएको छ यहाँ। यसरी है, दीर्घ अक्षर तपाईँहरूले चिनिन्छ होला। पाँचवटा हुन्छ, आ दीर्घ, इ दीर्घ, अनि उ दीर्घ, ए दीर्घ, ओ दीर्घ भनेर दीर्घ स्वर अक्षर चाहिँ पाँचवटा हुन्छ। ती पाँचवटा मध्ये कुनै न कुनै बनिरहेको हुन्छ भन्न खोजेको, कुनै न कुनै एउटा हुन्छ। यसरी सु भन्ने विभक्ति आयो भने त्यो चाहिँ तपाईँहरूलाई व्याकरण पढाउँदाखेरि पक्का पनि भन्तेहरूले पढाउनु भएको होला, गुरु महाराजज्यूहरूले। पेसेत्वा पठाएर सयं आफै उरुवेलं उरुवेलामा अथवा उरुवेलतिर है, उरुवेलं उरुवेलतिर, उरुवेल वनतिर गच्छन्तो जाँदै गर्दा, जाँदै गर्दा अन्तरमग्गे बाटोको बिचमा, अन्तरमग्गे मग्गे यात्राको बिचमा है, यात्राको बिचमा, यात्राको बिचमा। अब मग्गे भनेको बाटो हो होइन, मार्ग हो, अन्तर भनेको बिच, बिचमा। अब यात्रा पुरा नभएको दुईटा यात्राको बिच बाटो होइन, बिच बाटो। अहिले हाम्रो यताबाट बुटवलबाट हेर्ने भने काठमाडौँ जानु पर्दाखेरि नारायणगढ चाहिँ बिच बाटो पर्छ भने जस्तै अन्तरमागे बिच बाटोमा अरे, अन्तरमग्गे बिच बाटोमा, यात्राको बिचमा, आधा यात्रामा भन्न पनि मिल्छ त, आधा यात्रामा। कपसिक वनसण्डे रे, वनसण्डे, सन्डे भनेको वन भन्छ, अब अझ घन जङ्गल है, वन भनेको चाहिँ वन भइहाल्यो, सन्डे भनेको चाहिँ यसले अझ वन पनि सामान्य वन होइन, घन जङ्गल, ठुलो जङ्गल भन्ने अर्थ यसले जनाउँछ है, बताउँछ। कपसिका भनेको चाहिँ अब यो कपसिका भन्छ कपास है, कपास। यहाँ अर्थ तल के दिएको छ? कपास, कपास है, कपसिका वनसण्डे, कपासको वनमा है, कपासको वनखण्डमा, तल चाहिँ वनखण्डमा भनेर अनुवाद गरिदिएको रहेछ।
ठिकै, त्यो पनि मिल्छ। अथवा कपासको घन जङ्गलमा भनेर पनि भन्न मिल्छ। ठुलो जङ्गलमा, ठुलो वनमा। कपस्सिक वनासन्डे, कपासको वनखण्डमा तिंस जने 30 जना, तिंस जने 30 जना, जने 30 जना, तिंस जने 30 जना भद्दवग्गिय कुमारे, भद्रवर्गीय कुमारहरूलाई विनेसि विनीत, यहाँ के भएछ, विनीत गर्नुभयो अरे। विनीत गर्नुभयो भने चाहिँ अब उहाँले दमन गर्नुभयो। अब ती 30 जना भद्रवर्गीयहरूलाई उहाँले धर्मदेशना दिनुभयो र शासनमा प्रवेश गराउनुभयो भन्ने अर्थहरू हामीले लिन सक्छौँ यसमा। विनीत गर्नुभयो, अब विनीत भन्ने के हो भनेर मनमा लाग्न सक्छ। विनीत भनेको चाहिँ अब भगवान् बुद्धले तिनीहरूलाई आफ्नो पक्षमा पार्नुभएको। ती भद्रवर्गीयहरूको कहानी लामै छ, कथा छ, तपाईँहरूले थाहै छ होला, होइन? तिनीहरू वनभोज जाँदाखेरि एकजना राजकुमारको चाहिँ आफ्नो श्रीमती, आफ्नो निजी श्रीमती थिएन, नहुँदाखेरि एकजना नगर शोभनिका भन्ने एकजना यो देह व्यवहार गर्ने, व्यवसाय गर्ने एकजना नारीलाई अथवा स्त्रीलाई लिएर गएको थिए। अनि ती स्त्रीले चाहिँ, ती देह व्यवहार गर्ने ती स्त्रीले चाहिँ उनीहरू सबै मातेर सुतिरहेको बेलामा ती सबैको गरगहनाहरू निकालेर, फुकालेर लिएर भागेको थिइन्। अनि ती स्त्रीलाई खोज्दै खोज्दै जाँदाखेरि भगवान् बुद्धसँग भेट हुन्छ। अनि भगवान् बुद्धले स्त्रीलाई खोज्न ठिक छ कि आफूले खोज्न ठिक छ भन्ने आदि धर्मदेशनाहरू दिँदाखेरि अनि तिनीहरूमा सम्यक ज्ञान हुन्छ। र सम्यक ज्ञान भइसकेपछि अनि भगवान् बुद्धको दानकथा, शीलगाथा आदि कथाहरू सुनेर अनि सबैजना भिक्षु भएर प्रव्रजित भएर आउँछ। भद्दवर्गीय कुमारे तिंस जने 30 जना भद्दवर्गीय कुमारे भद्रवर्गीय कुमारहरूलाई विनेसि विनीत गर्नुभयो र सम्झाउनुभयो। तेसु सब्बपच्छिमके, तेसु ती 30 जना भिक्षुहरूमा रे भद्रवर्गीय भिक्षुहरूमा सब्बपच्छिमको सोतापन्नो, सबभन्दा कान्छो चाहिँ, सबभन्दा अन्तिममा भएको भिक्षु, सब्बपच्छिमको सबभन्दा सर्व अन्तिममा, सबैभन्दा अन्तिममा रहेको भिक्षु रे सोतापन्न, सोतापन्न हुनुहुन्थ्यो रे, सोतापन्न हुनुभएको थियो, सोतापन्न थियो। पच्छिमको, अब पश्चिम अन्तिममा भएको, सबैभन्दा अन्तिममा भएको, पच्छिमको अन्तिममा भएको है, सबैभन्दा अन्तिममा भएको यो तद्धितमा आउँछ है। तपाईँले पच्छाजात पच्छाजात पच्छिमा भन्ने यस्तो विभक्ति, के विग्रहहरू आउँछ, यो तद्धित काण्डमा आउँछ। सब्बपच्छिमको सबैभन्दा पश्चिम अन्तिममा भएको भिक्षु सोतापन्न, सोतापन्न थियो अरे, सोतापन्न हुनुभएको थियो, सोतापन्न, सोतापन्न हुनुहुन्थ्यो। सब्बुत्तमो सबैभन्दा माथि भएको, उत्तम भएको भिक्षु अनागामी, अनागामी हुनुभएको थियो अरे, अनागामी, अनागामी अहोसी थियो अरे, हुनुभएको थियो अरे। सब्बपच्छिमको सबैभन्दा पश्चिम, अन्तिममा भएको भिक्षु सोतापन्न, सोतापन्न अहोसी हुनुभएको थियो। त्यस्तै गरी सब्बुत्तमो सबैभन्दा उत्तम भएको भिक्षु अनागामी, अनागामी मार्गफलमा अहोसी हुनुभएको थियो अथवा पुग्नुभएको थियो। भनेपछि ती 30 जना भद्रवर्गीय भिक्षुहरूमा रे, भद्रवर्गीय भिक्षुहरू कम्तीमा सोतापन्न भइसकेको थियो अरे। होइन, कम्तीमा तल्लो तहको हिसाबले भन्ने हो भने सोतापन्न, माथिल्लो तहको हिसाबले भन्ने हो भने चाहिँ अनागामी, तर अरहन्त चाहिँ कोही पनि हुनुभएको थिएन अरे। ती अरहन्त चाहिँ कहिले हुन्छ भन्दाखेरि त्यो चाहिँ पछि त्यो हाम्रो कठिन दानहरूको कहानीहरू भन्दाखेरि यो जोडिन्छ है। कठिन दानको कथाहरू सुनाउँदाखेरि, भन्तेहरूले कथाहरू सुनाउँदा त्यो जोडिन्छ। ती भद्रवर्गीय भिक्षुहरूकै कारणले गर्दा भगवान् बुद्धले यो कठिन दान अनुमति दिनुभएको हो। कठिन दान गर्ने यो अनुमति अथवा स्वीकृति दिनुभयो, नियम बनाउनु भएको हो। अनि यो कठिन दानको नियम बनेर आउनुको मुख्य कारण चाहिँ यी भद्रवर्गीय भिक्षुहरू हो। यी भद्रवर्गीय भिक्षुहरूलाई भगवान् बुद्धले यो धर्मदेशना दिइसकेपछि ती भद्रवर्गीय भिक्षुहरू चाहिँ अरहन्त हुनुभएको थियो।
है, अरहन्त हुनुभएको थियो। र यो धेरै वर्षपछि बल्ल उनीहरू चाहिँ अरहन्त हुनुभएको थियो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो भद्रवर्गीय जुन भगवान् बुद्धसँग भेट हुने बेलामा चाहिँ ती 30 जना चाहिँ कम्तीमा स्रोतापन्नसम्म भइसकेको थियो है। कम्तीमा सब पश्चिमको भन्दाखेरि चाहिँ सबैभन्दा अन्तिममा भएको भन्न खोजेको चाहिँ गुणको हिसाबले है, या उमेरको हिसाबले होइन, उमेरको हिसाबले ठुलो सानो भन्न खोजेको चाहिँ होइन, ज्ञानको हिसाबले कम्तीमा स्रोतापन्न र माथि चाहिँ अनागामीसम्म उहाँहरू हुनुभएको थियो भन्न खोजेको। र अहोसि अनागामी, अनागामी अहोसि थियो रे, हुनुभएको थियो। यहाँ तल पनि छ, सबैभन्दा उत्तम अनागामी थियो, सबैभन्दा अन्तिम स्रोतापन्न र सबैभन्दा उत्तम अनागामी थियो रे। अब यसलाई यसरी अनुवाद गराएर राखेको छ हाम्रो पुस्तकमा। यसरी लोकमा 61 जना अरहन्तहरू उत्पन्न भएको बेलामा वर्षवास सिद्धेर पवारणा गरी भिक्षुहरू चारिका गर भनी 60 भिक्षुहरूलाई दिशाहरूमा पठाएर स्वयं उरुवेलमा जाँदा बीच बाटोमा कपासको वनखण्डमा 30 जना भद्रवर्गीय कुमारहरूलाई विनीत गर्नुभयो रे। तिनीहरूमध्ये सबैभन्दा अन्तिम स्रोतापन्न र सबैभन्दा उत्तम अनागामी थियो रे है। ल, अब यसको अर्थ चाहिँ तपाईँहरूले यसरी नै बुझ्नु है। अब यहाँ त्यति साह्रो भन्नुपर्ने जस्तो देख्दैन, सबै उयो छ। कपसिका मैले यो पनि भनिहाल्यो। भद्दवर्गीय, भद्द भनेको भद्र भइहाल्यो, वर्गीय भने वर्ग, वर्गीय कुमार भने कुमार भइहाल्यो। यो पनि सबै समास भइरहेको छ। त्यसपछि यसलाई यहीँ राखौँ। अब नयाँ पाठमा जाउँ हामी। ते सब्बेपि ती सबैजना, ती सबैजना 30 जना, एहि भिक्खु भावेन, भावेन वा एहि भिक्खु भावबाट नै, भावद्वारा नै, एहि भिक्षु, एहि भिक्खु प्रव्रजित विधिद्वारा नै, अझ भन्न मिल्यो है। यहाँ तल चाहिँ एहि भिक्खु भावले नै भनेको छ, एहि भिक्खु प्रव्रज्य विधिद्वारा नै। र यो प्रव्रज्य विधि चाहिँ धेरैवटा छ है, धेरै प्रकारको छ। एहि भिक्खु भन्ने प्रव्रज्य विधि छ, अनि त्यसपछि तिसरण गमन प्रव्रज्य विधि भन्ने छ, अनि ञत्ति चतुर्थ कम्मवाज भन्ने प्रव्रज्य विधि छ, अनि गरु धम्म प्रव्रज्य भन्ने प्रव्रज्य विधि छ। प्रव्रज्य विधि सातवटा हो कि नौवटा छन् है, मैले अहिले झट्टै याद भएन, सातवटा कि नौवटा जस्तो छ, नौवटा जस्तो छ। र यसरी प्रव्रज्य विधिमध्ये यो चाहिँ एहि भिक्खु भावेन, अरे एहि भिक्खु प्रव्रज्य विधिद्वारा नै अथवा एहि भिक्खु भावले नै भनेर यसरी तपाईँहरूको यो हाम्रो यो पुस्तकमा चाहिँ त्यसरी अनुवाद गरेको छ। तर हामीले बुझ्नुपर्छ कि एहि भिक्खु भन्ने प्रव्रज्य विधिद्वारा नै है, यसरी बुझ्नुपर्छ। ल, फेरि एकचोटि हेर्नु होला। ते सब्बेपि ती सबैजना नै, ती सबैजना नै, 30 जना नै। एहि भिक्खु, यहाँ नै भनेको किन आयो भन्दा यो अपिबाट आएको है, नै। ते भनेको ती, सब्बेपि सबैजना नै। एहि भिक्खु भावेन वा एहि भिक्खु भावद्वारा नै अथवा एहि भिक्खु भन्ने प्रव्रज्य विधिद्वारा नै। पव्वजेत्वा प्रव्रजित गराएर, प्रव्रजित गराएर अथवा प्रव्रजित भएर, गराएर, गराएर भनेर तर अनुवाद गरेको रहेछ, ठिक छ। पव्वजेत्वा प्रव्रजित गराएर दिसासु दिसाहरूमा पेसेत्वा पठाएर स्वयं आफै उरुवेलं उरुवेलमा गन्त्वा गन्त्वा गएर उरुवेलं उरुवेलमा गन्त्वा गएर, गन्त्वा गएर अरे। अब यहाँ के छ, यहाँ कस्तो नबुझ्ने अक्षर छ यहाँ। कसरी पढ्ने यो? अङ्गुकानी, अङ्गुकानी हो र अड्डकानी जस्तो लाग्यो।
भन्ते, यो तल लेखेकोमा मात्रै पढ्नुहोस् न, यो बुझ्दै बुझेन।
मैले पनि पढेँ नि, के बुझेँ।
तलको यो नेपालीमा।
नेपालीमा है? नेपाली हेरेर थाहा हुन्छ, नेपाली हेरेर थाहा हुन्छ। हो, तपाईँले बाज्नु ठिकै छ। नेपाली हेरेर चाहिँ थाहा हुन्छ है। तल नेपालीमा के लेखेको रहेछ भन्दाखेरि 3500 भनेपछि यो अड्डुगानी जस्तो लाग्छ, अड्डुगानी जस्तो लाग्छ यो है, अड्डुगानी। ड र ढ छ नि, होइन? यो डाङडुङे ड र अनि ढकन ढ, त्यो दुईटा जोडेर लाग्छ है। म पछि हेर्छु है, यतातिर हेर्छु, मोबाइलमा हेर्छु। मोबाइलमा हेर्छु। धम्मपद मातापितेन अच्चयेन। ओ, अड्डुडानी रहेछ है यहाँ, अड्डुडानी। ओ, है, आधा ढ र ढ, म तपाईँलाई यहाँ देखाउँछु, यस्तो रहेछ है यहाँ। अब कसरी लेख्ने भन्दा अ, अनि त्यसपछि डाङडुङे ड, कहाँ पुग्यो फेरि? ए, पछाडि गएछ। ढु है, एउटा भयो, अर्को पनि त्यस्तै फेरि अड्डुडानी यस्तो रहेछ है, बुझ्नुभयो नि, यस्तो रहेछ यो। यस्तो हुनुपर्ने छ है यहाँ। अब हाम्रो बुकमा कस्तो रहेछ है, बुकमा पनि हेर्नु होला। फेरि बुक कता पुग्यो मेरो? ला, बुकै हराइसक्यो। तपाईँहरूको बुकमा कस्तो छ?
त्यो पहिलाको जस्तै छ भन्ते ज्यू।
पहिलाको जस्तै छ?
हजुर।
टाइपिङ गल्ती भएको रहेछ है, हेर्नु बुझ्नु होला है।
हजुर।
यस्तो हुनुपर्छ भनेर हेर्नुहोस् है हजुरहरूले है। अड्डुडानी। किन यहाँ 3500 भनेपछि यो अड्डुडानी हुनुपर्छ भनेर बुझेँ कि मैले। ल। यता मैले अर्को त्यो उसमा हेरेँ नि, मैले मोबाइलमा हेरेँ नि, त्रिपिटकमा। ल, त्यसो भए त्यहाँ किताब टाइपिङ गल्ती भएको रहेछ भनेर बुझ्नुहोस् है हजुरहरूले। ल, ल, फेरि पढौँ है। अड्डुडानी, अड्डुडानी पाटिहारिया साहसानी रे पारिहारिया साहसानी। यहाँ नेपालीमा तल अर्थ के छ? 3500 प्रातिहार्य देखाउनु भएर अरे है। त्यस कारणले अर्थ चाहिँ यस्तो हुन्छ है। पाटिहारिया, प्रातिहार्य भइहाल्यो। सहसानी भनेको चाहिँ 1000 है। अड्डुडा भनेको चाहिँ अब 3.5 भन्छ नि, 3.5 भनेको 3500 है, 3.5 अड्डुडानी। त्यो तपाईँले यो तद्धिता पढ्दाखेरि देख्नुहुन्छ है। के भन्छ, के अरे, दुई अड्डुडा, डुडुडा के भन्छ सूत्र छ कि, एउटा सूत्र छ। तद्धिता काण्ड पढ्दाखेरि तपाईँले पाउनुहुन्छ। 9मा कति छ होला त्यो तद्धिता। यो अड्डुडा भनेको चाहिँ, यो अड्डुडानी भनेको चाहिँ 3.5 हो, होइन? त्यस कारणले यो स स जोड्दाखेरि चाहिँ 1000 भयो। 3500 भनेपछि चाहिँ अब 3500। उरुवेलं, उरुवेलतिर गन्धुवा गएर, अड्डुडानी पाटिहारिय सहसानी 3500 प्रातिहार्यहरू दसेत्वा बताएर अथवा देखाएर, दर्शन गराएर। प्रातिहार्यहरू देखाउनु भएर, देखाउनु भएर, दसेत्वा देखाउनु भएर उरुवेल कस्सपादयो, उरुवेल काश्यप आदि, है, उरुवेल काश्यप आदि, उरुवेल काश्यप आदि, आदयो छ है, यहाँ सन्धि भएको छ, आदयो भनेको आदि, उरुवेल काश्यप आदि। अब उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप भन्ने तिनजना दाजुभाइ छन्, उहाँहरूले भनेको है। उरुवेल काश्यप जेठो भयो, नदी काश्यप माइलो भयो, अनि गया काश्यप चाहिँ कान्छो भयो। उरुवेला काश्यपादयो, उरुवेल काश्यप आदि सहस्र जटिला परिवारे ते भादिका जटिले, ते भादिका जटिले। सहस्र जटिला परिवार, 1000, जटिल भनेको चाहिँ अब ऋषि भनौँ न, 1000 ऋषि परिवार भएको अथवा 1000वटा ऋषिले घेरिएको, ते भादिक जटिले रे तीनजना दाजुभाइ ऋषिहरूलाई है। उरुवेल आदि, उरुवेला कस्सपदयो, उरुवेल काश्यप आदि सहस्स, यसरी दिन पनि मिल्छ हामीले है यहाँबाट। सहस्स जटिला परिवारे 1000 ऋषि परिवार भएको अथवा 1000 ऋषिहरूले घेरिएको उरुवेला कस्सपदयो, उरुवेल काश्यप आदि ते भादिक जटिले तीनजना दाजुभाइ ऋषिहरूलाई। यहाँ जटिललाई यहाँ के भन्छ? ऋषि भनेको छ कि परिव्राजक, जटिलहरूलाई नै भनेको छ यहाँ है। दाजुभाइ जटिलबाट भरेको तीनजना दाजुभाइ। उरुवेल काश्यप आदि 1000 जटिल परिवार भएका तीन दाजुभाइ जटिलहरूलाई भनेर यहाँ अनुवाद गरेको रहेछ है। त्यसरी पनि यहाँ किताबमा भएको जस्तो पनि मिल्छ। अघि मैले भनेको जस्तै सहस्स जटिला परिवारे यो विशेषणलाई अगाडि राखेर, विशेषणवाचकलाई अगाडि राखेर 1000 जटिल अथवा ऋषि परिवार भएको, ऋषि परिवारले परिवार भएको अथवा 1000 ऋषिहरूले घेरिएको उरुवेला कस्सपदयो, उरुवेला कस्सप आदि ते भादिक जटिले तीनजना दाजुभाइ, तीन दाजुभाइ ऋषिहरूलाई, जटिलहरूलाई रे विनीत गरेर, विनीत गरेर अरे, विनीत गरेर अरे, विनीत भनेको चाहिँ अब सम्झाएर, दमन गराएर, अनुशासित, अनुसरण गराएर, एहि भिक्खु भावेनैव, उनीहरूलाई पनि यही भिक्खु प्रव्रज्या विधिद्वारा नै अथवा यही भिक्खु भावद्वारा नै, यही भिक्खु प्रव्रज्या विधिद्वारा नै अथवा यही भिक्खु प्रव्रज्याद्वारा नै पव्वजेत्वा प्रव्रजित गराएर गयासीसे, गयासीसा भन्ने ठाउँमा है, गयासीसा भन्ने ठाउँमा निसिदापेत्वा बसाएर गयाशीर्षमा, यहाँ चाहिँ गयाशीर्षमा भनेर यसरी अनुवाद गरेको रहेछ। गयासीसे, गयाशीर्षमा, गयाशीर्षमा निसिदापेत्वा बसाएर आदित्तपर्याय देशना, या आदित्तपर्याय देशना, यो आदित्तपर्याय भन्ने यहाँ तपाईँले यहाँ यो ग्रन्थ स्रोत पनि यहाँ देखाएको छ है। महाव भनेको महावग्ग भनेको है, महावग्गको कति 54 नम्बर पेजमा छ अरे। अर्को चाहिँ संयुक्त निकायको कति पञ्चम पन्नासक होला। 4 भनेको अब प्रथम पन्नासक, द्वितीय पन्नासक भन्ने हुन्छ। 4 अनि 28 पेजमा छ भन्ने देखाएको छ यहाँ। अनि महावग्गमा पनि छ, उसमा पनि छ है। यो आदित्तपर्याय सूत्र भनेको के हो भने चाहिँ त्यो महावग्गमा पनि छ, यो संयुक्त निकायमा पनि छ अरे। त्यसको डिटेलमा चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, आदित्तपर्याय सूत्र भनेको के रहेछ भनेर। आदित्तपर्याय सूत्र या आदित्तपर्याय सूत्रद्वारा अर्हते अर्हत मार्गमा, अर्हत मार्ग फलमा पतिठापेत्वा प्रतिष्ठित गराएर, तलसम्म जाउँ है, यहाँ तलसम्म गरायो। यहाँ आदित्तपर्याय देशनाय, आदित्तपर्याय देशनाद्वारा अर्हते अर्हत मार्ग फलमा पतिठापेत्वा प्रतिष्ठित गराएर तेन अरहन्त सहस्सेन ती 1000 अरहन्तहरू परिवुट्टो घेरेर, के अरे, सरी, तेन अरहन्त सहस्सेन ती 1000 अरहन्तहरूद्वारा परिवुत्तो घेरेर, घेरिँदै, घेरिँदै होइन, घेरिँदै, परिवुत्तो घेरा मार्दै, घेरेर अरे। तल के छ, कसरी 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 अनुवाद गरेको छ, 10,000 अरहन्त प्रतिष्ठित गराएर ती 1000 द्वारा घेरिएर अरे, घेरिएर, परिवुत्तो घेरिएर अरे, तेन अरहन्त सहस्सेन ती 1000 अरहन्त भिक्षुहरूद्वारा परिवुत्तो घेरिएर, परिवुत्तो घेरिएर बिम्बिसार रञ्ञो, बिम्बिसार राजाको, बिम्बिसार राजालाई, बिम्बिसार राजालाई दिन्नङ दिएको, बिम्बिसार राजालाई दिन्नङ दिएको पटिञ्ञं प्रतिज्ञालाई, वचनलाई भनौँ न, प्रतिज्ञालाई मोचेस्सामि, मुक्ति गर्छु अरे। अब मुक्ति गर्छु, मोचेस्सामि, मुक्ति गर्छु, मुक्ति गर्छु। अब त्यसलाई अझ के भन्नुहुन्छ?
फुकाल्छु, हैन, मोचिस्सामि, फुकाल्छु। किन बिम्बिसार राजालाई उहाँले पहिला वचन दिएको थिए, हुन्छ, मैले ज्ञान प्राप्त गर्यो भने म तिम्रो राष्ट्रमा आएर मैले प्राप्त गरेको ज्ञान तिमीलाई म सुनाउँछु भनेर बिम्बिसार राजालाई उहाँले त्यसरी वचन दिनुभएको हुँदाखेरि आफ्नो वचन मुक्त गर्न खोजेको उहाँले, है, मुक्त गर्छु रे आफ्नो वचन अथवा प्रतिज्ञा पुरा गर्न खोज्नु भएको, त्यही भन्न खोजेको हो। फेरि एकचोटि यहाँ हेर्नु ल, अरहन्ते अरहत मार्गफलमा पतिठापेत्वा प्रतिष्ठित गराएर तेन अरहन्तेन अरहन्त सहस्रेण ती 1000 अरहन्त भिक्षुहरूद्वारा परिवुद्धो घेरिएर बिम्बिसार रिञो बिम्बिसार राजालाई दिन्नं दिएको पटिज्ञा प्रतिज्ञालाई मोचिस्सामि मुक्त गर्छु, मुक्त गर्छु। इति भनी राजगह नगरुपचरे, राजगह नगरुपचरे। अब यसलाई छुट्याउने भने राजगह नगर उपाचरे है, उपाचर भनेको नजिक, राजगृह नगरको नजिक। राजगह नगरुपचरे, राजगृह नगरको नजिकमा भएको है, राजगृह नगरको नजिकमा भएको लट्ठिवनायुनाङ, लट्ठिवनुयुनाङ, लट्ठिवनुयुनाङ, यहाँ पनि सन्धि भएको छ, लट्ठिवना र उयानङ, लट्ठिवनायुयानङ गन्त्वा। लट्ठिवनुयुयानङ, वनुयुनाङ, वनुयानङ, वनुयानङ, लट्ठिवनुयानङ, लट्ठिवन गन्त्वा पुगेर अरे। लट्ठी भनेको चाहिँ अब त्यहाँ के को बोट रहेछ भन्दाखेरि सिमानामा रे, लट्ठी वन भनेर लेख्छ। अब लट्ठी वनलाई के को रुख भन्ने अब त्यसलाई? लट्ठी वन नै भनेर यहाँ अनुवाद गरेको रहेछ। आज मैले हेर्नै पाएन त्यो लट्ठी वन अब के भन्दो रहेछ, हेर्छु है म एकचोटि। लट्ठी वनं एहि भिक्खु भवने पब्बजेत्वा। यहाँ के रहेछ? यहाँ मुक्त हुनेछु रे है। तल प्रतिज्ञाबाट दिएको राजालाई, बिम्बिसार राजालाई दिएको प्रतिज्ञाबाट, यहाँ अनुवाद त्यस्तै गरेको रहेछ। तल पनि बिम्बिसार राजालाई दिएको प्रतिज्ञाबाट मुक्त हुनेछु भनी राजगृह नगरको सिमानामा नजिकमा, उपाचारा भनेको सिमाना अथवा नजिक, राजगृह नगरको सिमाना अथवा राजगृह नगरसँग जोडिएको ठाउँ, सिमानामा लट्ठीवन उद्यानमा गएर, लट्ठीवन, लट्ठीवनलाई के भन्दो रहेछ भनेर मैले हेर्नुपर्ने भयो। अब कता छ, कता छ, के को बुट्टा रहेछ? ठान्डो। यहाँ चाहिँ तारिकको बुट्टा भनेको छ है। तारिक भन्छ, तारिक भन्ने बुट्टा छ नि एउटा, तपाईँहरूले देख्नुभएको छ होला, इन्डियातिर तपाईँहरूले देख्नुहुन्छ है तारिक। कुनै कुनै ठाउँमा चाहिँ थाला, थाला भन्ने पनि छ होइन, थाला भन्ने हुन्छ यसको नाम। लट्ठी। लट्ठी, यहाँ तारिक भनेको छ र हाम्रो बुट्टा। तारिक, तारिक, तारिक। ल, त्यस्तै राखौँ, पछि भन्छु है, यो फेरि यहाँ समय जान्छ। अहिले चाहिँ यो लट्ठी वनङ भने चाहिँ यहाँ नेपालीमा लट्ठी वन भनेर अनुवाद गरेको रहेछ। तर यो लट्ठी वन भनेको चाहिँ, लट्ठी भनेको चाहिँ अब हाम्रो त्यो पिट्ने लट्ठी भनेको चाहिँ होइन, एउटा रुखको नाम हो भनेर भनेको छ। अब मैले अहिले यहाँ हेर्दाखेरि चाहिँ यो तारिकको बुट्टालाई देखाएको छ। यो तराई भेगमा हुन्छ त्यो धेरै जस्तो।
उरुवेलमा छ नि भन्तेज्यू, त्यो टाडीको बुट्टाहरू धेरै।
हो?
हजुर।
तारिक देख्नुभयो तारिक होइन?
उरुवेलमा।
ए, तारिक भन्छ कि तारिक भन्छ?
टाडी, टाडी।
तारिक होइन?
भन्छ, टाडी, टाडी।
टाडी।
टाडी, टाडी भन्छ।
हो, ए, यस्तो छ। अब के गर्ने त हामीले पनि यो?
टाडी, टाडी।
के भन्छ होला तपाईँले? त्यो इन्डियातिर हुन्छ त्यो झोल पनि खान्छ, त्यो रक्सी माथि त्यो।
तारी नै छ, तारी।
तारी हुन्छ है। यहाँ नेपाली यो गुगल ट्रान्सलेटमा त खजुरको रस, खजुरको रस भन्ने देखाएको छ। गुगल ट्रान्सलेटमा हेर्दाखेरि
लट्ठी भनेको त्यो लट्ठी जस्तो भएर होला सोध्नुहुन्छ लौरो जस्तो हुन्छ।
त्यही भनेको होला है, खजुरको रस भनेको चाहिँ खजुर भनेको छ।
त्यही खजुर जस्तै फल्छ होला नि भन्थे, बुट्टा त्यस्तै हुन्छ।
त्यो नरिवलको जस्तो हुन्छ क्या, बुट्टा चाहिँ नरिवलको जस्तो हुन्छ क्या तपाईँको।
हजुर हजुर।
जुन मैले तारी तारी भनेको नरिवल जस्तो हुन्छ है, नरिवल तारी है। कहाँ कहाँ देखिन्छ हामीले यो देखिन्छ त्यो थाला मुला भन्ने कहाँ कहाँ देखिन्छ है तपाईँ? थाला मुला भन्ने कहाँ कहाँ देखिन्छ है तपाईँहरू? थाला मुला भन्ने कहाँ कहाँ देखिन्छ त्यो त पछि म तपाईँहरूलाई भन्छु है त्यो। ल त्यहाँको उद्यानमा अरे लट्ठी वनङ लट्ठी वन्नुयानङ उद्यानमा गन्धुवा गएर अरे त्यहाँ पुगेर भने अब त्यो चाहिँ पहिला सुरुमा राजगृह नगरमा बिम्बिसार राजासँग भेट्नुभन्दा अगाडि भगवान् बुद्ध चाहिँ कहाँ बस्नुभएको भएको रहेछ भन्दाखेरि राजगृह नगरको सिमानामा, अझ नजिक भएको सिमानामा भएको यो अब त्यो लट्ठी वनमा, लट्ठी वनमा भनौँ न, लट्ठी वनमा पुगेर अरे है त्यहाँ जानुभयो। कति बज्यो? ल त्यसो भए कति बज्यो भन्दाखेरि अझै यहाँ कहाँ छ, कति छ हेर्नुहोस् है यहाँ पाठ यहाँसम्म सक्यो। सथाकिरा अरे गएर सथाकिरा भगवान् यहाँ आज केही तयार गर्न दिनभरि त्यहाँ एउटा काम पऱ्यो त्यहीँ बुझ्यो। अघि पनि बुटोलतिर बजारतिर जानु पर्यो, त्यही कारणले हेर्नै पाएन, मिलाउनै पाएन यिनीहरू। पतिठापेर आगतति बल्ल त्यहाँ पनि अब धेरै छ होइन। शाक्य कुलपुत्रबाट गृहत्याग गरेर अरहन्त सम्यक सम्बुद्ध आदि गुणले युक्त हुनुभएको शाक्य कुलपुत्रबाट गृहत्याग गरेर जानुभएको, प्रव्रजित हुनुभएको, उहाँ देव मनुष्यहरूको पनि पूजनीय हुनुभएको, अतुलनीय गुणले युक्त हुनुभएको उहाँ भगवान् बुद्ध यो राजगृह नगरको सिमानामा, राजगृह नगरको सिमानामा भएको यो लट्ठी वनमा हुनुहुन्छ, त्यहाँ आउनुभएको छ रे भनी सुत्वा सुनेर भनेर यसरी आउँछ है। कहानी यसरी लामो छ यहाँ, यो ड्यास ड्यास भनेको छ नि यहाँ छुट्टा यहाँ उ गरिदिएको छ, तपाईँलाई पुरा देखाएको छैन है। उहाँ भगवान् बुद्ध सत भगवान् बुद्ध आगतोती आउनुभएको छ रे यदि यसरी सुत्वा सुनेर रे है, सुत्वा सुनेर यसरी जोड्नुपर्छ है। यहाँ कहानी कति छ यहाँ, यो कति लामो छ यहाँ रहेछ है, यति सघाइदिनु पर्ला। यो गर्दा गर्दा हाम्रो उपासिकाको ऊ सक्दैन नि के हो। यो ऊ चाहिँ भोलि भन्छ है, यो पाँचवटा त्यो चारवटा यो बैसरा चाहिँ भोलि भन्छ, आज यसलाई सघाइदिउँ। सतकिरा रे यहाँसम्म गए। यसरी 29 वर्षको उमेरमा गृह त्याग गरेर जानुभएको, शाक्य कुलपुत्रबाट प्रव्रजित हुनुभएको, उहाँ अरहन्त सम्यक सम्बुद्ध आदि गुणले युक्त हुनुभएको भगवान् सत्ता भगवान् बुद्ध आगतोदी हाम्रै यी राजगृह नगरको सिमानामा भएको यो लट्ठी वनमा विहार गरी आइपुग्नु भएको छ भनी सुत्वा सुनेर अरे द्वादश नौतेही ब्रह्मणा गाहापतिकेही सतिङ रे द्वादश नौदेही नहुतेही नहुतेही नहुदा भनेको चाहिँ लाख भन्ने अर्थ पनि आउँछ है। द्वादश नहुतेही द्वादश नहुतेही ब्राह्मण गाहापतिकेही सतिङ रे। अब भन्ने सिधै भन्नुपर्दाखेरि 1,20,000 ब्राह्मण गृहपतिहरू सँगै, सतिङ भनेको सँगै सँगै रे आगदश आउनुभएको रिन्यो राजालाई र रन्यो राजालाई आगदश आउनुभएको रन्यो राजालाई मधुरा धम्म कथं रे मधुर धर्म कथा कथेन्दो सुनाउँदै सुनाउँदै कथेन्दो सुनाउँदै राजानङ राजालाई राजानं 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 राजा एकादशहि नहुतेहि सतिङ राजानं राजा सहित भनौँ न, राजा सहित एकादशहि नहुतेहि सतिङ राजासहित 1,01,000 10,000 भनौँ न, 1,10,000 ती ब्राह्मण गृहपतिहरूलाई एकादश राजानं राजाको कस्तो अनुवाद कसै गरेको रहेछ, 1,10,000 ब्राह्मण गृहपति सँगै भनेछ। राजालाई पछि भने पछाडि दिएको रहेछ है, राजालाई भन्नेलाई चाहिँ पछाडि गएर अर्थ दिएको रहेछ। सँगै। यहाँ कहाँ पुग्यो कथानक सुनाउँदै रे, यहाँबाट यसरी दिएको रहेछ अर्थ। मधुरा धम्मकथं मधुर धर्म कथालाई कथेन्दो सुनाउनु हुँदै सुनाउँदै एकादशै नौतेही सदिङ 1,10,000 ब्राह्मण गृहपतिहरूसँगै राजानं राजालाई राजानं राजालाई स्रोतपति फले स्रोतपति फलमा पतिठापेत्वा प्रतिष्ठित गराएर एक नौदङ शरणेषु एक नौदङ एक नौदङ नौतङ 10,000 भनौँ न शरणेषु ती शरणमा। यहाँ पनि मिलाउनु पर्ने रहेछ। यहाँ पनि एका नौदङ 10,000लाई है, बाँकी 10,000लाई। अब 1 लाख कति कति आएको 1,20,000 होइन, 1,20,000मा अब 1,10,000 स्रोतपति फलमा प्रतिष्ठित भएको छ भने बाँकी कति हुन्छ भन्दाखेरि 10,000 है, 10,000। स्रोतपति फले स्रोतपति फलमा पतिठापेत्वा प्रतिष्ठित गराएर एका नौदङ शरणेषु एका नौदङ 10,000लाई है, 10,000लाई भनेपछि नहुदा एका नौदा 10,000लाई नहुता भनेपछि हजार, 10,000लाई एका नौदा एका नहुता संज्ञावाचक शब्द हो। नहुता भनेको के रहेछ हेर्छु है म पाली डिक्सनेरीमा नहुतालाई के भन्दो रहेछ। नहुता नहुता ए नहुदा भनेको चाहिँ 10,000 भन्ने, 10,000लाई भनेको चाहिँ है, 1 लाख होइन। नहुदा भनेको चाहिँ 10,000, हजार पनि होइन, 10,000लाई। लाखलाई अब लाखा भने चाहिँ लखा भने चाहिँ यो पनि नहुतालाई चाहिँ 10,000 भनेपछि एका नहुदा भने चाहिँ एउटा 10,000 भनेपछि एक 10,000, 10,000लाई रे नहुदा भनेको चाहिँ 10,000 भन्ने रहेछ है यो संज्ञावाचक शब्द। एका नहुदा 10,000लाई शरणेषु ती शरणहरूमा, शरणेषु ती शरणहरूमा प्रतिठापित बुद्ध धर्म र सङ्घ भनेको ती शरणहरूमा प्रतिठापित प्रतिष्ठित गराएर पुनः दिवस अर्को दिन सकेन देवराजेन अब देवराजा देवताहरूको पनि राजा हुनुभएको सकेन शक्र देवताले, शक्र देवताले होइन, शक्र देवताद्वारा सकेन देवराजेन शक्र देवराजले भने शक्र देवराजाले अथवा शक्र देवराजाले, शक्र देवराजाले हुन सक्नुहुन्छ कि देवद्वारा, द्वारा देवद्वारा शक्र सकेन देवराजेन देवताहरूको पनि राजा हुनुभएको सकेन शक्रले अथवा इन्द्रले, इन्द्र भन्यो भने बुझ्ने गरी भन्नु इन्द्रले देवताहरूको पनि राजा हुनुभएको सकेन शक्रले मानवक वर्णन, मानवक रूपलाई वर्णन हुने रूपलाई मानवक रूपलाई गहित्व लिएर मानवक रूपलाई एउटा मानवक युवकको रूपलाई लिएर अरे अभित्थुत गुणो अभिथुत गुण, अब यो व्याख्या प्रकट गरिएको गुणलाई प्रकट गर्दै तल अर्थ के लेखेको छ, राजगृह नगरमा प्रशंसित प्रकट गुण भएको भेषलाई वर्णलाई र मानवक भेषलाई लिएर प्रशंसित गुण भएको शक्रदेव राजाले भनेर अनुवाद गरेको रहेछ। शक्रदेव राजाले मानवक वर्णलाई लिएर अथवा मानवको रूपलाई लिएर प्रशंसित गुण भएको है। यहाँ चाहिँ अभिथुत गुण प्रशंसित गुण भएको राजगह नगरङ राजगृह नगरतिर पविसित्वा प्रवेश गरेर, राजगृह नगरमा प्रवेश गरेर अभिथुत गुण प्रशंसित गुण भएको राजगह नगरङ राजगृह नगरमा प्रशंसित भन्न खोजेको चाहिँ अब भगवान बुद्धको गुणलाई प्रशंसा गरेको भन्न खोजेको है। त्यो शक्र देवताले चाहिँ अब भगवान बुद्धको गुणलाई गुनगुनाउँदै राजगृह नगरमा प्रवेश गरेको हो वास्तवमा है। यसरी बुझ्नु होला, प्रशंसित गुण भएको भनेको चाहिँ त्यसरी बुझ्नु होला। अब गुण भएको भने चाहिँ भगवान बुद्धको गुणलाई भनेको। त्यो शक्र देवताले चाहिँ अब एउटा हाम्रो तपाईँहरूले ज्ञानमाला भजन गाएको जस्तै उसले पनि यो शक्र देवताले पनि भगवान बुद्धको गुणलाई गुनगुनाउँदै भन्न खोजेको है। गुनगुनाउँदै बुद्ध भनेको यस्तो, उहाँ अरहङ गुणले युक्त हुनुहुन्छ, सम्मा सम्बुद्ध गुणले युक्त हुनुहुन्छ, विद्याचरण सम्पन्न गुणले युक्त हुनुहुन्छ भनेर यसरी उहाँ भगवान बुद्धको गुणलाई गुनगुनाउँदै र बताउँदै भन्दै भन्दै र यो जुन तपाईँहरूले ज्ञानमाला भजन गाएको जस्तै गाउँदै गाउँदै र अनि राजगृह नगरमा प्रवेश गरेर भनेको है। ऊ चाहिँ अब देवता इन्द्रको रूप चाहिँ होइन, एउटा युवकको रूपमा आएर, एउटा युवकको रूपमा आएर अनि बुद्धको गुणलाई र गाउँदै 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 राजगृह नगरमा पविसित्वा प्रवेश गरेर रे। प्रवेश गरेर राजा निवेशने, अब राजा निवेशने राजदरबार, राजा निवेशने भनेको चाहिँ अब राजाको निवासमा है, राजदरबारमा कदा भत्ता किचो। अब यहाँ कहानी धेरै भइसक्यो है। यहाँ अब भगवान बुद्धसँग भेट भयो। अब है यहाँ त कहानी त धेरै छुटिसकेछ यहाँ है। यहाँ अब किताबमा छैन होला, छोटकरीमा लेखिदिएछ। राजा निवेशने, राजा निवेशनमा, राजदरबारमा, राजाको निवासमा कदा भत्ता किचो, कता भत्ता किचो, कदा भत्ता भोजन कार्य सकिसकेपछि है, भोजन कार्य। अब यहाँ त कता भनेको चाहिँ अब सकिसकेपछि, किच्चा भनेको कार्य है, किच्चो भनेको कार्य, भोजनको काम, भोजनको काम सकिसकेपछि, भोजनको भातको काम भनेको छ। कता भनेको गरिएको रे, होइन, गरिएको, भत्ता भनेको भोजन, किचो भनेको कार्य, भोजनको कार्य। पालीमा त्यस्तो छ, तर हामीले अर्थ लिँदाखेरि चाहिँ मिलाएर लिनुपर्ने हुन्छ। भोजनको कार्य सकेर, कताबाट सकेको भन्ने अर्थ आउँछ, अनि किचोबाट कार्य भन्ने अर्थ आउँछ, अनि भत्ता भनेको चाहिँ भोजन है। त्यस कारणले भोजन कार्य सकिसकेपछि भनेर तल यसरी मिलाएर अर्थ दिएको छ है, तल अनुवाद गरिदिएको छ। भोजन कार्य सकिसकेपछि रे वेलुवनारामं, वेलुवन रामलाई पटिगहित्वा ग्रहण गरेर राजगृह नगर पुग्ने बित्तिकै भगवान बुद्धले यो बेलुवान विहार लिएको चाहिँ होइन है, केही समयपछि, केही समय अथवा केही दिनपछि बल्ल यो बेलुवान विहारलाई भगवान बुद्धले लिएको हो। यहाँ चाहिँ अब त्यो सबै कहानीहरूलाई यहाँ एकैचोटि यहाँ छोटो बनाइदिएको छ। बेलुवानारामं, बेलुवान विहारलाई पटिगहेत्वा ग्रहण गरेर, प्रतिग्रहण गरेर तथैव त्यही नै, त्यही बेलुवान विहारमै वासं कपेसी बसोबास बस्नुभयो रे, बास बस्नुभयो है, वासं कपेसी बास बस्नुभयो अथवा बसोबास गर्नुभयो। तथा त्यहाँ बेलुवान विहारमा अथवा राजगृह नगरमा नं राजगृहमा नं बुद्ध कहाँ है, नं भगवान बुद्ध कहाँ सारिपुत्त मोग्गलान, सारिपुत्र र मोग्गलान उपसंकमिंसु नजिक गए, नजिक आए रे है। त्यहाँ कहानी छोटो बनाएको छ है त्यहाँ। अब सारिपुत्र र मोग्गलान नजिक आए रे, त्यसपछि तिनीहरूको कहानीहरू आउँछ होला। सारिपुत्र र मोग्गलानहरू दुईजनाको कुराहरू आउँछ होला यहाँ। यहाँ तल रहेछ है। अब त्योहरू पछि आउँछ पाठमा हो। त्यस कारणले आज चाहिँ हाम्रो यहीँ यति नै राखौँ होला। एकचोटि म यहाँ माथि तपाईँहरूलाई फेरि एकचोटि पढाएर सुनाउँछु, हेरिराख्नु होला। त्यसपछि हाम्रो आजको क्लास सकिन्छ। ल, यहाँबाट हेर्नुहोस् है। यो चाहिँ होइन, यो सकिसकेको। यहाँबाट यहाँसम्म हेर्नु होला। त्यसपछि हाम्रो क्लास कक्षा, आजको कक्षा सकिन्छ। अलिकति सानो बनाउनु लागि ल ल। सत्थाकिरा भगवान बुद्ध आगतोति, आउनुभएको छ भनी सुत्वा सुनेर, राजगृह नगरमा आउनुभएको छ भनी सुत्वा सुनेर द्वादसन्नहुतेहि ब्राह्मणगहपतिकेहि सत्थिं 1,20,000 ब्राह्मण गृहपतिहरूसँगै आगतस्स, आएको, आउनुभएको रिञ्ञो राजालाई, बिम्बिसार राजालाई मधुरधम्मकथं, मधुर धर्मकथालाई कथयित्वा सुनाउँदै एकादसाहि नहुतेहि सत्थिं, एकादसाहि नहुतेहि सत्थिं 1,10,000, 1,10,000 ब्राह्मण गृहपतिहरूसँगै राजानं बिम्बिसार राजालाई एकादसाहि नहुतेहि सत्थिं 1,10,000 ब्राह्मण गृहपतिहरूसँगै राजानं बिम्बिसार राजालाई सोतापत्ति फले सोतापत्ति फलमा पतिठापेत्वा प्रतिष्ठित गराएर एगन्नहुतं 10,000 ब्राह्मण गृहपतिलाई सरणेसु ती शरणहरूमा पतिठापेत्वा प्रतिष्ठित गराएर पुन दिवसे अर्को दिन सक्केन देवराजेन, देवराजा शक्रले
माणवकवण्णं।
माणवकवण्णं, माणवकको वर्णलाई अथवा माणवक रूपलाई गहित्वा लिएर अभिथुतगुणो प्रशंसित गुण भएको राजगह नगरं राजगृह नगरमा प्रवेश गरेर राजनिवेसने राजदरबारमा अथवा राजाको निवासमा कथपत्तकिज्जो भोजनको कार्य सकेको पछि, भोजनको कार्य सकेपछि वेलुवनारामं बेलुवन विहारलाई पटिगहेत्वा प्रतिग्रहण ग्रहण गरेर तथैव त्यही बेलुवन विहारमा नै वस्सं कप्पेसि बास बस्नुभयो अथवा बसोबास गर्नुभयो। तथा बेलुवन विहारमा नं भगवान बुद्धलाई, भगवान बुद्ध कहाँ, नं भगवान बुद्ध कहाँ सारिपुत्त मोग्गलान, सारिपुत्र र मोग्गलान उपसंकमिंसु नजिक गए रे, नजिक पुगे रे है। उपसंकमिंसु नजिक गए। सारिपुत्र र मोग्गलान, सारिपुत्र मोग्गलानो हुन्छ होला, बहुवचन, सारिपुत्र र मोग्गलान उपसंकमिंसु नजिक गए रे। नं भगवान बुद्ध कहाँ, भगवान बुद्ध कहाँ सारिपुत्र मोग्गलान नजिक गए भनेर यसरी अर्थ आउँछ है। सारिपुत्तो च मोग्गलान च, सारिपुत्र मोग्गलान भनेर यो पनि समास नै हो। यो द्वन्द्व समास भन्छ यो सारिपुत्र मोग्गलान। उपसंकमिंसु, उपसंका, यहाँ गल्ती भएको रहेछ है, यहाँ मेरो किताब यहाँ गल्ती भएको रहेछ, उपसंकमिंसु हुन्छ।
उपसंकमिंसु।
किताबमा पनि, किताबमा सही छ होला, यहाँ गल्ती भएको रहेछ। ङ, ङ अनि क।
मिंसु।
उपसंकमिंसु।
नजिक।
उपसङ्गमिङ्सु यस्तो हुन्छ है। उपसङ्गमिङ्सु, उपसङ्गमिङ्सु नजिक गए। यो चाहिँ अब नजिक गए रे, नजिक भनेको चाहिँ यो उप अनि यो सङ्ग भन्ने उपसाराले, उपसराबाट आएको अर्थ हो। अब गमिङ्सु, कमिङ्सु, गमिङ्सु भने चाहिँ अब यो कम धातुबाट आएको अर्थ हो। गए भनेको चाहिँ, नजिक भनेको चाहिँ यो उपसाराबाट आएको अर्थ है। यसरी बुझ्नु होला। ल, अब यसलाई छुट्याउने हो भने, तब धातु प्रत्यय छुट्याउने हो भने चाहिँ अब यति गरेर तपाईँलाई सुनाउँछ। उप, होइन, उप पूर्व, अनि त्यसपछि सङ पूर्व, अनि कमा धातु, अनि उङ विभक्ति होला। यो उङ भने विभक्ति हुन्छ है। उङ भन्ने विभक्ति हो यो। उङ, इ ओङ, इ उङ भन्ने त तपाईँहरूले पढ्नुभएको होला अझ नि, होइन? इ ओङ, ओ तथा इङमा भन्ने छ नि, त्यसै आएको यो हो। अनि योलाई इङसु बनाएको, यो उङलाई चाहिँ के बनाएको? इङसु बनाएर यस्तो बनेको है। इङसु बनाएर यस्तो बनेको हो, यो क्रिया बनेको हो। यसलाई एउटा एउटा गरी छुट्याउने भने उपा पूर्व, उप पूर्व सङ, उप भने उपसर्ग पूर्व भएको, सङ भने उपसर्ग पूर्व भएको, कमा धातु अनि उङ विभक्ति भन्ने बुझ्नु होला है। यो कमा धातु र यो उङ विभक्तिको अर्थ चाहिँ गए भन्ने अर्थ लाग्छ। अनि यो उप र सङको अर्थ चाहिँ नजिक। यो नजिकले अब अलिकति यो के भन्छ, यो धातुलाई विशेष गराएको, धातु त विशेषको उपतरा भन्ने पनि भन्छ। ल, यति मात्रै आज तपाईँहरूले बुझ्नु होला। फेरि भोलि हामी यो क्लासलाई फेरि अगाडि बढाउँदै जानेछौँ। र यति भन्दै ल, आजको हाम्रो कक्षा चाहिँ यहीँ सकिएको छ भनी सबैलाई जानकारी गराउँदछु।